हेलो, सबैजनामा नमस्कार, गुड मर्निङ। आज एउटा म के भन्न चाहन्छु भने नि, हरेक घटनाको नतिजाभन्दा कारण महत्त्वपूर्ण हुन्छ। यस मानेमा कारण महत्त्वपूर्ण हुन्छ कि आगामी दिनमा पनि त्यो गल्ती नदोहोरियोस् अथवा अहिले भएको गल्तीलाई नदोहोऱ्याउनको निम्ति हामीले नतिजाभन्दा कारणमा केन्द्रीकृत हुनुपर्छ। नतिजा त जे भयो अब सकियो सक्यो, अब त्यसलाई हामीले अब परिवर्तन गर्न सक्दैनौँ। समीक्षा र ग्लानी बाहेक हामीमा अरू केही पनि गर्ने ल्याकत हुँदैन एउटा घटना घटित भइसके पछाडि। अब त्यही घटना चाहिँ आगामी दिनमा नदोहोरियोस् भन्नको निम्ति हामीले what is the reason behind it, के हो त कारण यसको पछाडि भनेर हामीले कारण जान्न खोज्नुपर्छ। जब हामी कारणतिर केन्द्रीकृत हुन्छौँ तब त्यो घटना अर्कोचोटि नदोहोरिने सम्भावना प्रबल हुन्छ। यो पालि त भयो, सकियो, त्यसलाई रियलाइज गर्नु पर्यो, त्यसलाई महसुस गर्नु पर्यो, त्यसलाई समीक्षा गर्नु पर्यो र त्यसलाई स्वीकार गरेर आगामी दिनमा चाहिँ त्यो गल्ती नदोहोऱ्याउनको निम्ति हामीले कारणतिर केन्द्रीकृत हुनु पर्यो। यति गर्न सके हामी पटक पटक एउटै गल्तीको शिकार हामी बन्दैनौँ। तर हाम्रा देशका नेताहरू पटक पटक एउटै गल्तीको शिकार किन हुन्छन्? किनकि उनीहरू गल्ती गरिरहन्छन् र त्यो गल्तीलाई स्वीकार गर्दैनन् र त्यसको कारणतिर उनीहरू केन्द्रीकृत हुँदैनन्। अब जनताले उनीहरूलाई आलोचना गरिरहन्छ, आलोचना शिकार भइरहन्छन्, तिनीहरूले त्यसलाई पचाएर अगाडि बढ्छन्। तर यदि उनीहरूले जनताको आलोचनालाई चाहिँ, जनताले को प्रतिवादलाई चाहिँ उनीहरूले अलिकति मनमा राखेर अलिकतिमा चस्स मनमा भिजेको भए उनीहरू के हो त यस्तो भनेर उनीहरू कारणतिर केन्द्रीकृत हुन्थ्यो। तर यो नियोजित अब गल्ती हो, नियोजित अपराध हो, नियोजित अब घटना हो। अब पहिले नै उनीहरूलाई थाहा हुन्छ म यस्तो गर्न आँटेको छु भनेर। त्यो थाहा भइसके पछाडि उनीहरूलाई एडभान्समा त्यो कुरा प्रिपेयर भएको हुन्छ कि अब मलाई गाली गलौज आउँछ यस सन्दर्भमा भनेर उनीहरू अलरेडी प्रिपेयर हुन्छन्। यसर्थ उनीहरूलाई यसले केही पनि फरक पार्दैन। तर जो मान्छे एउटा साँच्चै लिडर हो, साँच्चै नेता हो, मानिस यहाँ कोही पनि गल्तीरहित कोही पनि छैन, हरेक मान्छेले गल्ती गर्छ, गल्तीरहित यो दुनियाँमा मान्छे कोही छैन, सबैले गल्ती गरेको हुन्छ। जानी जानी गल्ती हुन्छ र एउटा अन्जानमा गल्ती हुन्छ। अन्जानमा भएको गल्तीको कुरा म गर्दैछु। अन्जानमा भएका गल्तीहरूलाई चाहिँ हामीले समीक्षा गर्नुपर्छ र त्यसलाई एकचोटि फर्केर हेर्नुपर्छ कहाँ हामी चुक्यौँ भनेर। कसैले आलोचना गरौँ भने आलोचनालाई हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। म तपाईँलाई एउटा दृष्टान्त तपाईँलाई म भन्छु, एउटा हाम्रो भारतका महात्मा गान्धीको। महात्मा गान्धी त अब तपाईँको थाहा छ, त्यो आन्दोलनमा सरिक भए, अब भारतलाई अलिकति स्वतन्त्र बनाउनु अब महात्मा गान्धीको ठुलो हात छ। पछाडि उनी एउटा दिग्गज व्यक्तित्व भइसके पछाडि उनलाई धेरै अब यो रिप्लाईहरू आउँथ्यो अरे क्या, धेरै अब त्यो पत्र आउँथ्यो अरे। पत्र आउँदाखेरि उसलाई जब अब बधाई शुभकामना यता बधाई सधाई दिएको हुन्छ, बधाईलाई त उनलाई च्यातेर फ्याल्थे अरे, च्यातेर डस्टबिनमा हाल्थे अरे। अनि जसले चाहिँ उसको आलोचना भन्नाले आलोचना गरेको हुन्थ्यो नि, तपाईँको यो गल्ती यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नु उसो गर्नुपर्छ, त्यो एउटा लेखेको हुन्थ्यो अरे, उसको बारेमा उसको कमी कमजोरीलाई त्यहाँनिर उल्लेख गरेको हुन्थ्यो अरे। हो त्यसलाई चाहिँ एक साइडमा राख्थ्यो अरे। अरू जुन उसको शुभकामना दिएको उसलाई बधाई दिएकोलाई चाहिँ च्यातेर फ्यालिदिन्थ्यो अरे। तर जसको उसको अलिकति कमी कमजोरीलाई त्यहाँनिर उल्लेख गरेको कुरालाई चाहिँ उनीहरूले एउटा टेबलमा राखेर त्यहाँ राख्थे अरे। र उसलाई एउटा त्यहाँ मानिसले प्रश्न सोध्यो अरे, गान्धीजी तपाईँ किन जुन तपाईँलाई एउटा राम्रो बधाई शुभकामना दिएको छ तपाईँ फ्याल्नुहुन्छ र तपाईँलाई किन यस्तो अलिकति तपाईँलाई अलिकति तपाईँको बारेमा नराम्रो लेखेको, तपाईँलाई अलिकति गल्ती तपाईँको गल्ती बारेमा लेखेकोलाई चाहिँ किन यहाँ राख्नुहुन्छ भन्दाखेरि, मलाई बधाई शुभकामना त दियो, त्यो त मलाई त्यसले मलाई केही पनि प्रभाव पार्दैन, यसले म आफ्नो विचारमा आफ्नोमा अलिक प्रतिबद्ध छु, तर कहिलेकाहीँ जानी जानी मलाई थाहा हुँदैन मेरो म कहाँ चुकेको छु, कहाँ गल्ती छु, गल्ती भइरहेको छ मेरोबाट मलाई थाहा हुँदैन, म त हरेक पटक मैले राम्रै गरेको छु भन्ने मलाई लाग्छ। यो जब मेरो बारेमा जुन नराम्रो कुराहरू लेख्यो, मेरो गल्तीलाई यहाँनिर सम्प्रेषण गरियो, यो चाहिँ मेरो लागि आगामी दिनमा काम दिन्छ भनेर म यहाँ राखेको भन्थेँ अरे। हाम्रो नेतामा यति गुण किन छैन? यसर्थ मेरो अनुरोध, राजा आऊ देश बचाऊ भन्ने अभियान चलिरहेछ, यो अभियान त्यसै आएको अभियान होइन, यसको कारणतिर हामी केन्द्रीकृत हौँ।
62-63 सालमा यिनै जनता होइनन् राजा हट राजा हट भनेर राजा विरुद्ध खनिएका, ढुङ्गा मुढाको कुनै प्रवाह नगरी उनीहरू खनिएका, आफ्नो ज्यानको बाजी मारेर राजा हटाउने अभियानमा यही जनता नै होमिएका थिएनन्। तर आज यही जनता नै किन राजा आऊ देश बचाऊ भन्दैछन्? त्यसको पछाडि कारण त छ नि। यो त त्यसै हच्चको भरमा कसैले भन्दैन। उनीहरूले यत्रो 20-22 वर्ष प्रतीक्षा गरे, उनीहरूले सबै हेरे, एमालेलाई हेरे, काङ्ग्रेसलाई हेरे, माओवादीलाई हेरे, रासोपालाई हेरे, सबैलाई हेरे। अब कोहीबाट पनि नहुने रहेछ, यिनीहरूभन्दा चाहिँ राजै ठिक छ भनेर राजातिर उनीहरू फर्केका हुन्। त्यसै फर्केका होइन, फर्किने भए त उनीहरू जुन यो 62-63 उनीहरू 65-66 सालमै फर्किन्थे, 67 सालमै फर्किन्थे, अथवा 70 अगावै फर्किन्थे, विक्रम सम्वत 2070 अगावै फर्किन्थे। तर किन फर्केन, किन यति लामो प्रतीक्षा गरे उनीहरूले? Wait and watch, wait and watch, पर्ख र हेर रणनीति अपनाए जनताले। लामो समयसम्म हेरे, अब पो होला कि, अब पो होला कि, समय दिउँ समय दिउँ भन्दै हेरे। प्रचण्डलाई बारम्बार 3-4 चोटि प्रधानमन्त्री भए, ओलीलाई 3-4 चोटि प्रधानमन्त्री बनाए, शेरबहादुरलाई प्रधानमन्त्री बनाए, खै त नतिजा केही पनि आएन। योभन्दा त त्यही ठिक छ भनेर उनीहरू पछाडि फर्केका। यसर्थ मेरो एकदम विनम्र अनुरोध, म कसैप्रति मेरो केही पनि त्यस्तो अलिकति व्यक्तिगत मेरो त्यो भनौँ न एउटा रिसिभी छैन, मेरो व्यक्तिगत तर्फबाट मैले कसैलाई प्रतिवाद गरेको होइन, तर मैले समष्टिगतमा मैले कुरा उठान गर्दैछु। देश अहिले देशको स्थिति भद्रगोल छ, तपाईँ देशमा जहाँ पनि समस्या छ, टाल्नुपर्ने पुवालहरू धेरै छन्। तर नेतागणहरूले जब जनताले आलोचना गरे त्यो आलोचना कुनै प्रभाव गरेनन्। हाम्रो महात्मा गान्धी, स्वर्गीय महात्मा गान्धी जस्तो विचार उनीहरूले भएको भए आज उनीहरूले आफ्नो कमी कमजोरीलाई औँलाएर कति साल राजनीतिमा उनीहरू होमेका, कति साल भयो, कमसेकम 5 दशकभन्दा लामो समय व्यतीत गरिसके राजनीतिमा। त्यति जीवनसम्म कति उनीहरूलाई त्यस्तो कमेन्ट आयो र उनीहरूको कमी कमजोरीको बारेमा कति चाहिँ औँलाइयो होला, तर त्यसलाई उनीहरूले कुनै प्रभाव गरेन। मैले भने तपाईँलाई अघि, जानी जानी गल्ती हुन्छ र एउटा अन्जानमा गल्ती हुन्छ। यो नियतवश गरेको गल्तीहरूको त्यो आलोचना चाहिँ मान्छेहरूले खेप्छन्। मैले जानी जानी केही कुरा, मैले जानी जानी कसैको गोजीमा हात लगाएर मैले पैसा चोर्दैछु भने त मलाई थाहा हुन्छ कि यो पक्रियो भने मलाई धेरै आलोचना हुन्छ भनेर। हो त्यो अलरेडी मैले त्यसलाई चाहिँ अलिकति त्यो पचाउने शक्ति मैले गेन गरिसकेको हुन्छु। मेरो यो फिजिकल्ली सरी के भन्छ साइकोलोजिकल्ली मैले मानसिक रूपमा त्यो कुरा मैले अब गेन गरिसकेको हुन्छु। अब मलाई यस्तो आलोचना आउँछ भनेर मैले त्यो पनि अलिकति स्पर्श पनि मैले गरेको हुन्छु। त्यो मलाई त्यो पक्रियो भने, पक्रेन भने त सक्यो, तर पक्रियो भने मलाई आलोचना खेप्छु मैले आलोचना, तर त्यो आलोचना मलाई कुनै प्रभाव गर्दैन। किन मलाई थाहा थियो म यस्तो गर्न आँटेँ भनेर। अन्जानमा त्यस्तो भएको भए पो त मैले अन्जानमा यसो यसो गाडीमा धेरै भिडमा यसो मेरो हातबाट यसो गरेर अब त्यो यसो अन्जानमा गएको भए, अनि त्यहाँबाट मैले अरूले त पैसा चोरेको जस्तो त्यस्तो भान भएको भए उनीहरूलाई, अनि मलाई आलोचना गरेको भए त्यतिखेर अब म अलिकति भन्नु सक्थेँ, मलाई यसो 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 भनेर भन्नु सक्थेँ, अथवा मैले अर्कोचोटि म सच्चिन सक्थेँ, मैले अलिकति केयर हुनु सक्थेँ। तर त्यो त होइन, मेरो त जानी जानी भयो त्यो मैले गल्ती गरेको छु। यसर्थ हाम्रो नेताहरू अझै समय छ, राजा आऊ देश बचाऊ भन्ने अभियानकर्ताहरूलाई आलोचना गर्नुभन्दा तपाईँहरूले आफूलाई आलोचना गर्नुहोस्, आफ्नो समीक्षा गर्नुहोस्, आफूलाई फर्केर हेर्नुहोस्। तपाईँले गरेका हरेक निर्णयहरू तपाईँको राजनीति आरम्भदेखि अहिलेसम्ममा तपाईँले कति वर्ष तपाईँले कुनै एउटा जिम्मेवारी वहन गर्नुभयो र त्यो जिम्मेवारी वहन गर्ने क्रममा तपाईँहरू कहाँ कहाँ चुक्नुभयो, त्यो कुरालाई एकचोटि लेखेर र अब त्यो आगामी दिनमा यस्तो कुरा नदोहोऱ्याउनुको निम्ति तपाईँहरू अलिकति प्रतिबद्ध भएर अगाडि लाग्नुपर्छ। यसो गर्नु सक्नु भएन भने तपाईँहरूलाई आलोचना शिकार भइराख्नुहुन्छ। देशले तपाईँहरूबाट कायापलट त होइन, अब यो 81 साल अगावै देशमा कुन स्थिति सिर्जना होला भन्न सकिन्न। यसर्थ राजा यत्रो बेरसम्म, यत्रो सालसम्म राजा पनि खामोस बसे, राजाले हार गुहार मानेनन्। राजा आफ्नो तरिकाले शालीन र भद्र तरिकाले उनी देशभरि घुमिरहे। उनी चाहेको भए विदेशमा गएर पनि बस्न सक्थ्यो होला, त्यति पैसा छ उनीसँग, तर त्यो कुरा उनले चाहेनन्। आफ्नै देशमा गर्छु, आफ्नै देशमा आफ्नो राष्ट्रभक्ति, अलिकति राष्ट्रवादी राजा ती बसे। अब अहिले उनी पनि अब यो बिन्दुमा आउनु स्वाभाविक हो। अब देशले अब समस्याको शिकार भयो, देशले अपेक्षा अनुरूपको, नेताहरूले अपेक्षा अनुरूपको नतिजा प्रस्तुत गर्नु सकेनन्, जनताको चाहना बमोजिम गएनन्, जनताको चाहना विपरीत हाम्रो नेतागणहरू लागे। त्योभन्दा त म गर्न सक्छु भन्ने त्यो उनी त्यो एउटा बिन्दुमा पुगेर त अब राजा पनि अलिकति केही मात्रामा सक्रिय देखिँदैछन्। त्यो त्यसै उनको सक्रियता त्यसै भएको होइन, त्यो सक्रियता तपाईँहरूकै कमी कमजोरीले उनलाई त्यो सक्रिय बनाउन त्यो एउटा बाध्यता भएको, बाध्यतात्मक सिर्जना भएको तपाईँहरूको कमी कमजोरीले, तपाईँहरूको नियोजित गल्तीले गर्दाखेरि चाहिँ राजा म यिनीहरूभन्दा, यो गणतन्त्रवादीभन्दा म देशलाई राम्रो तरिकाले अगाडि बढाउँछु भन्ने बिन्दुसहित उनीहरू त्यो विचारसहित, त्यो भिजनसहित उनी अहिले राजनीतिमा आउनु खोज्दैछन् अथवा देशलाई अब नयाँ धारमा लानु खोज्दैछन्। यसमा कुनै आपत्ति प्रकट गर्नु पर्दैन। तपाईँहरू सच्चिनु सक्नुहुन्छ भने सच्चिनुहोस्, सच्चिनु सकिनुहुन्न भने तपाईँहरू सकिनुको निम्ति तयार भएर बस्नुहोस्। या त सकिनुहोस् या त सच्चिनुहोस्। सकिनु मन छैन भने सच्चिनुहोस्, सच्चिनु सक्नुहुन्न भने सकिने कुरालाई स्वीकार गरेर तपाईँहरू अब राजनीतिबाट बाई बाई गर्नुहोस्। यति मात्रै भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। कृपया मलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।